काठको ओखल हो यो, यसलाई भनिन्छ मुस्ली। देखिहाल्नुभयो यो मुस्ली, यो दुवैतिर काठको छ। यो समात्ने भाग छ एउटा, यो समात्ने भाग छ यहाँ, यो समातिन्छ हेर्नु। र यो यतापट्टि हेर्नुहोस् त, ढिकीको जुन मुस्लीमा फलामको एक तरिकाले राखिएको चिज हुन्छ, कुट्नमा सजिलो बनाउँछ भनेको त चाँडै यसले खियाउँछ, त्यसैको निमित्त यो राखिएको हुन्छ। यसरी यो कुटिन्छ, यहाँ समातेर यहाँ समातिन्छ, यहाँ समातेर यसरी कुटिन्छ। यसलाई यता फर्काएर यता पनि कुट्न सकिन्छ, दोहोरो पनि कुट्न सकिन्छ, दुईतिर पनि कुट्न सकिन्छ। दुईतिर यसको दाँत हुन्छ, दुईतिरै दाँत हुन्छ र यसरी कुटिन्छ। यो चाहिँ एउटा पुरानो प्रविधि हो। अहिले गाउँघरमा यसको लोप भइसकेको छ। यो गाउँघरमा चाहिँ यो लोपै भइसकेको छ। अहिले हामीले जहाँसुकै देख्न पाइँदैन यो। अहिले म ठ्याक्कै तपाईँलाई यो गाउँघरको पुरानो प्रविधिमा लिएर जाँदैछु। अहिले जति नै आधुनिक प्रविधि आयो भने पनि यो पुरानो प्रविधि पनि कुनै कुनै ठाउँमा गाउँले जनताहरूले अझै प्रयोग गरिराख्नु भएको छ। यो चाहिँ हाम्रो यो गहुँलाई शुद्धता बनाउने तरिका। म पनि यहाँ पुरा ठोकिराखेको छु, यो कस्तो हुँदो रहेछ भनेर एकछिन मैले प्र्याक्टिस गरिराखेको छु यसमा। यो चाहिँ यो गहुँलाई हेर्नुहोस् त, तपाईँहरूले गहुँलाई देख्दै हुनुहुन्छ यहाँ, यो भुसै भुस देख्नु भएको छ नि, यो भुसै भुस हो। यो हेर्नुहोस्, यो भुस हो। यो गहुँलाई चाहिँ यसरी यो ओखलमा चाहिँ हामीले फलिसकेपछि यस्तो भुस आउँदो रहेछ। ल हेर्नुहोस् त, यस्तो भुस आउँदो रहेछ। र यही भुसको कारणले गर्दाखेरि ल हेर्नुहोस्, यसलाई यसरी कुटिने रहेछ। यसमा हालेर चाहिँ मजासँग यसरी मुस्लीले ठोकेपछि यसबाट भुस निक्लिँदो रहेछ, एक प्रकारको भुस। ल हेर्नुहोस्, यो ओखली हो। यो ओखलीमा चाहिँ तपाईँको भुसै भुस छ। ल हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ, यस्तो प्रकारको भुस चाहिँ निक्लिँदो रहेछ। यो शरीरको लागि चाहिँ हानिकारक र पेट दुख्ने भनेकै यही चिज रहेछ। हामीले देखिराखेका छौँ नि यहाँ यो भुस, यो शरीरको लागि हानिकारक। ल हेर्नु त, यो ओखलमा यसरी कुटेपछि यसलाई थोरै पानी हाल्ने, पानी हाल्दा 10 मिनट जति मजाले कुट्यो भने यस्तो निक्लिन्छ। यो चाहिँ तपाईँहरूले मिलमा मैले फलेको छु, यसमा मिलमा लगेर मैले सफा गरेको छु भने पनि यो जुन गहुँको यो टुँडो हुन्छ नि, यो टुँडो, यो टुप्पो टुप्पो, यस्तो टुप्पो टुप्पोमा चाहिँ तपाईँको झुस हुँदो रहेछ, मसिनो झुस हुन्छ। यो आँखाले देख्न सकिँदैन। यहाँ हेर्नुहोस् तपाईँहरूले, एकदम यसलाई हेडलेन्स लगाएर अथवा चाहिँ माइक्रोस्कोपले हेऱ्यो भने यो टुप्पो टुप्पोमा झुस हुन्छ। यो झुस बाहिर बोक्रा हुन्छ। यो बोक्रालाई चाहिँ यसरी पानी हाल्दा मजासँगले कुटिसकेपछि यस्तो हुँदो रहेछ। ल हेर्नु, सफा हुँदो रहेछ। सफा भनेको मतलब अब यसलाई चाहिँ यो भुसलाई चाहिँ माडेर सुकाइदिने। सुकाइदिइसकेपछि यसलाई चाहिँ मजासँगले जब सुक्छ नि यो भुस तपाईँ देख्दै उड्दै हुनुहुन्छ, यहाँ उडेको पनि छ। त्यो उडेको भुसलाई चाहिँ हामीले चाहिँ सफासँग चाहिँ सुकाउने। ल हेर्नुहोस्, यो भुस त्यहाँ देख्दै हुनुहुन्छ नि, भुस यहाँ कुटिराखेको छ। मैले कस्तो हुँदो रहेछ भनेर गरेको, मैले 10 मिनटमा यो चाहिँ मैले भुस निकालेँ यसमा। ल हेर्नुहोस्, यहाँ पसिना पनि आइरहेको छ मलाई यहाँ। यो प्रविधि पुरानो प्रविधि, पहिले पहिले ढिकी जाँतोसँगै यस्तो ओखलमा चाहिँ थोरै सामानहरू एकैजनाले प्रयोग गरेर बनाइन्थ्यो।
भुसै भुस भएछ सबै। आधी गेडा छ, आधी भुस।
अब यसलाई चाहिँ सुकाइन्छ मजासँगले। त्यस पछाडि चाहिँ यो ल हेर्नु त भुस कति छ, भुसै भुस छ यो। ल खै त म एकचोटि कुटौँ, म पनि ट्राई गर्नु पऱ्यो। ल हेर्नुहोस्, यो ओखल, यो पनि काठबाट बनेको, यो पनि काठबाट बनेको। यसमा अलिक सानो बनाएको हुन्छ। यहाँ चाहिँ फलामको मुसल हुन्छ यसमा, यतापट्टि चाहिँ खाली हुन्छ, अलिक तिखो हुन्छ। यो दुवैतिरबाट कुट्न मिल्छ। यसरी कुट्न पनि मिल्छ, यसरी फर्काएर यसरी पनि कुट्न मिल्छ यसलाई। ल हेर्नुहोस् त, बडा मजा आइरहेको छ। झप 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 गरिरहेको छ। यो चाहिँ आजभन्दा हजारौँ वर्ष पहिले जब मानवहरूले चाहिँ आफ्नो अन्नहरू उत्पादन गर्नुभयो, त्यस पछाडि अब भुसै शुद्ध खान नहुने भएपछि त्यसलाई चाहिँ कसरी हुन्छ त भन्दा उहाँहरूले बनाएको आजको मिलको पुर्खा भनेर यसलाई भन्दा पनि हुन्छ यो भुँडीहरूलाई, किनभने उहाँहरूले यसरी यसलाई चाहिँ यसमा फल्नुपर्छ, यसमा कुट्नुपर्छ र त्यस पछाडि हामीले खान योग्य हुन्छ भनेर उहाँहरूले यस्ता खालका चिजहरू बनाउनु भएको छ। यो अलिक गहिरो, यति यति गहिरो छ, यसलाई यतापट्टि पनि खाल्टो बनाएर यता पनि गहिरो बनाउनु मिल्छ। र यसलाई यो हात गलो कुट्दा कुट्दै यो हातले चेन्ज गर्ने, यो हात गलो यो हातले चेन्ज गर्ने र यसरी हामीले यहाँ थोरै थोरै हरेक प्रकारका तिलका छोपेहरू बनाउन सकिन्छ। मुलाका सिन्कीहरूको लागि कुटेर हाल्न सकिन्छ, सागहरूलाई कुटेर झुन्नुक बनाउन सकिन्छ र यसै गरी गहुँहरू फल्न सकियो। यसमा लगभग थोरै एक पाथी जति त धान पनि कुट्न सकिन्छ। यो भुस खराब गर्न डाक्टरहरूको भनाइ के छ भनेदेखि यो जुन फाइबरयुक्त चिजहरू चाहिँ यसमा भएको भुस उयोले पनि फाइदा गर्छ, तपाईँहरूले त्यो गर्दा राम्रो हुँदैन पनि भन्नुहुन्छ, त्यो पनि एक ठाउँमा ठिक होला। तर सब मान्छेले शरीरले पचाउन सक्दैन, त्यसबाट केही शरीरलाई चाहिँ बेफाइदा हुनु लाग्यो भने तपाईँले यसरी प्रयोग गर्नुभयो भने चाहिँ यसले यो गहुँले चाहिँ केही बेफाइदा गर्दैन। यहाँ हेर्नुहोस् है त, ल हेर्नु, ल हेर्नु भुस, यहाँ भुस देख्नुहुन्छ नि तपाईँहरूले, कतिको भुस चाहिँ, ल हेर्नु यस्तो भुस आउँछ। यो शरीरको लागि फाइदा हुँदैन। डाक्टरहरूले चाहिँ भन्छन् यो शरीरको लागि फाइबर हो, यो निकाल्नु हुँदैन भनेर, तर यो सबैलाई यो पच्दैन, भुस उडिरहेको छ यहाँ। ल अब यो सुकाइन्छ, यो सुकाइसकेपछि चाहिँ ल हेर्नु त यहाँ भुस उडिरहेको छ नि, यो भुस उडिरहेको छ। यसरी तपाईँहरूले खानुभयो भने चाहिँ तपाईँहरूलाई आफ्नो उत्पादन भएको गहुँबाट धेरै फाइदा हुन्छ, तपाईँहरूलाई बेफाइदा यसले गर्दैन। अहिले यो प्रविधि नेपालमा लोप भइसकेको प्रविधि हो, तैपनि हामीले यसलाई अझै प्रयोग गर्दैछौँ। आफ्नो घरमा भएको चिजहरूको सदुपयोग गर्न पनि सिक्नुपर्छ। हाम्रा पुराना प्रविधिहरूलाई बच्चासँग पनि सेयर गर्नुपर्छ र उनीहरूलाई यो के हो भनेर जान्ने मौका र देखाउने समय वातावरण पनि मिलाउनुपर्छ हामीले। यो जहाँ पायो त्यहीँ त अहिले पाइँदैन, तैपनि गाउँघरमा ढिकी जाँतो ओखलहरू काहीँ काहीँ अझै पनि पुरानो अवस्थामा आउन सक्छन्। आज एउटा पुरानो प्रविधिको बारेमा मैले तपाईँलाई जानकारी गराएँ। कस्तो लाग्छ भिडियो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, नमस्कार।